नमस्ते एन्ड गुड मर्निङ सम्पूर्ण मेरा सब्सक्राइबर मित्रहरू र Gorkha United Training and Academy सेन्टरसँग आबद्ध सम्पूर्ण शुभचिन्तकज्यूहरूमा न्यानो अभिवादन। र आजको मेरो भ्लग तपाईँहरूलाई नयाँ डे न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई आज म Gorkha United Training and Academy सेन्टरले आजको दिन के के गर्यो त आजको यो भ्लगमा तपाईँलाई राख्ने प्रयास गर्दैछु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भन्दै आजको भ्लगमा के के हुन्छ ती कुराहरू तपाईँहरूलाई म अपडेट गराउन लाग्छु र आशा छ हजुरले मन पराइदिनुहुन्छ र केही पोजिटिभ रियाक्सनहरू दिनुहोला र मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र नयाँ साथीहरूले सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र तपाईँहरूलाई पुनः फेरि र आजको यो भ्लगबाट तपाईँहरूलाई सम्पूर्ण भाइहरूलाई ट्रेनिङको लागि छिटो आउन आग्रह गर्दै अब इन्टेक 2025-26मा लिइने ब्रिटिस र सिङ्गापुर पुलिस फोर्सको अब अनलाइन फर्म खोल्न लागिरहेको छ, त्यसकारण तपाईँ ढिलो नगर्नुहोला भन्दै तपाईँहरूलाई पुनः एकपटक Gorkha United Training and Academy Centre हार्दिक अनुरोध गर्दै आजको भ्लग म सुरु गर्न चाहन्छु र भ्लगमा कस्तो हुन्छ के के हुन्छ भन्ने कुरो देखाउन चाहन्छु र त्यसको लागि तपाईँहरूलाई म अब एकछिन Gorkha United Training and Academy सेन्टरले आज गरेको न्यू डे न्यू भ्लग कस्तो छ त होइन भनेर म त्यता लान चाहन्छु। Let's go.
Morning guys. Ready छ आज जाने हो काहुं डाँडा? पुग्ने हो? रेडी है, निस्क्यौँ है, रेडी। जय गोर्खा ट्रेनिङ एकाडेमी है, रेडी रेडी गो। खै खै तिमीहरू है? 30. Good. Ready, push up, push down. Okay, ल 50 push up self हान्ने। Ready, go. गयो गयो गाइस गयो, आइज आइज। 1, 2, 3, go! Ready, cheese guys, cheese. Rikesh दाइ, के छ खबर? ए, हिमफुल दाइ त के यस्तो? ल ल बसौँ बसौँ। फगु के छ खबर? गाह्रो त भएन? ठिक छ केटाहरू? ल अब निस्क्यौँ है। गुड मर्निङ गाइस, ठिक छ? कतिको रमाइलो छ? ल रमाइलो मान्नु पर्यो। अब माथि पुग्ने हो हामी है। ल पुगिन्छ नि? मोहन ठिक छ? सकिन्छ? ल, पुगिन्छ है। ल है, ल है। कुना कुना काप्चा भयो तिमीहरू झन्। रिकेश अहिले त अगाडि थियो खुट्टा गर्दै।
अलि वाइड है, मजाले अलि अलि खोल्नु पर्यो आफूलाई। ल हल्का खुट्टाको ब्रिदिङ पहिला एक्सेल इन गर्दै, इनहेल हल्का हल्का गराइदियो, अनि त्यहाँबाट अनि उता गएर फेरि हल्का काम गरौँ। ल थोरै ब्रिदिङ मात्रै गराइदिएन।
तपाईँहरू सट्ट काजी पोखरीबाट होइन, काली पोखरी आइसक्यो, सट्ट आउनुहोस्। अनि यो गेट देख्नुहुन्छ, गेट देखि तपाईँहरू त्यहाँबाट आउनु हिँड्दा आउनु आउँदा आउनु सट्ट आएर हेर्नु, यो हेर्नुहोस् होइन, टक्क लगाएर सबै यहाँ दिएछ। हजुरहरूले राम्रोसँग पढ्नु होला। काजी पोखरी 14 पोखरा, अनि फोन नम्बर दिएछ होइन, 61 570 542, 98 460 42 240, 98 14 14 94 89, अनि 98 69 08 1682। यो फोन नम्बरमा तपाईँले जसले कन्ट्याक्ट गर्दा पनि हुन्छ होइन, हजुरहरूले सक्नुहुन्छ यो ल। त्यस कारण चाहिँ तपाईँहरू यहाँ आउनुहोस्। ओके भन्दै तपाईँहरूलाई भित्र म लान जान्छु एकाडेमी सेन्टरमा आउनु। लास्ट त सर यत्रो ग्राउन्ड छ नि होइन, हेर्नु त सट्ट परेको ग्राउन्डमा तपाईँलाई स्वागत छ। तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। Gorkha Junior Training and Academy सेन्टरको अफिस सट्ट आउनुहोस्, भिजिट मजाले इन्जोय गर्नुहोस् ल। Thank you. ल हाम्रो केटाहरू आइपुगेपछि आउनु, सट्ट भित्र पस्नु होला होइन। Gorkha Junior Training Academy Centre यो अफिस। हजुरहरूलाई मैले गोर्खा जुनियरको अब बाहिरको ग्राउन्डहरू सबै भिजिट गराएँ होइन, र बेला बेला दिइरहेको पनि छु युट्युब टिकटकमा। र आज मैले सबै तपाईँलाई त्यो गराएँ। एकछिनपछि तपाईँहरूलाई अरू पनि दिने प्रयास गर्नेछु होइन। र अहिले म अफिसभित्र छु, हजुर आउनु सक्नुहुन्छ मजाले। पहिला हामीसँग भर्ती भएको भाइहरू फोटोहरू हो यो, तपाईँले देख्न सक्नुहुन्छ। ल भन्दै मेरो अब म एकछिन आफ्नो टेबलमा बसेर काम कुरो गर्छु अफिसियल्ली होइन। ल भाइ एकछिन साथीहरू है, यो चाहिँ हाम्रो एक्सर्साइज गर्ने ठाउँ हो होइन। Gorkha Junior Training and Academy सेन्टरको हेभिङ बार अनि यो डिप्स हान्ने बारहरू होइन। अब बिस्तारै हामी मङ्की बार पनि गराउँछौँ, सबै यहाँ छ होइन। यो होस्टेल एरियाबाट टक्क लाएर हेर्नु त आनन्द छ, कसैलाई डिस्टर्बेन्स छैन है। यो कुलो पनि छ, चट्ट फोहोर सोहोर यताउता आए पनि बगाउन मिल्छ, भाइहरूले दाँत मोलेको यहाँ फ्याँक्न मिल्छ होइन। सबै हेर्नु त सफा छ। यो अगाडि कुलो छ हेर्नु, पानीको कुलो भनेको राम्रो हो, यसले गर्दा शीतल पनि हुन्छ। यहाँको कुनै भाइहरूले अनावश्यक फोहोर वस्तु पनि यहाँ फ्याँक्यो भने बगाएर उता लगाइहाल्छ होइन। त्यस कारण यो कुलो नै हामी आफैले व्यवस्था गरेको, यस्तो मजाको कुलो बनाइछौँ होइन। त्यही तपाईँहरू आउनु होला, आनन्द छ। यी ग्राउन्ड यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ। त्यो पछाडि पछाडि दौडनु नि मिल्छ होइन। त्यस कारण तपाईँहरू सर आउनुहोस् हेर्नु त, होस्टेल टक्क छ होइन, भित्र आएर युज गर्नुहोस् होइन। सफा सुग्घर हुनुपर्छ। सबभन्दा पहिला स्टुडेन्टहरू चाहिँ एकदमै डिसिप्लिनमा बस्नुपर्छ ल होस्टेलमा आइसकेपछि होइन, लापरवाही गर्नु भएन, एकदम म्यानर राम्रो, एटिट्युड राम्रो देखाउनुपर्छ। ल ओके। ल केटाहरू, yes evening, good evening, A good morning sorry. ल केटाहरू खाना, यस गुड मर्निङ। ल फेरि भन है, गुड मर्निङ भन, गुड मर्निङ। ल खाना खाना ए त केटाहरू, yes good morning, good morning, good. ल यस दिपेश हिजो आएको गुड केटाहरू। ल हस् केटाहरू अब खाना खाँदै रहेछन्, यसो खेत आएको छ मैले होइन। अब खाना खाने समय भयो 11 बजे। ल हाम्रो बिहानको लन्च खाने बेला भएको जस्तो भाइहरू सबैलाई रेडी गर्दै रहेछन्। ल रेडी छ, अब खाना सुरु। सेल्फ सर्भिस हो होइन, टक्क खाने मजाले। आज घाम पनि लाखा, केटाहरू खाना खाँदैछन्। ल don't mind okay, खाना खाएको त खिचेन भन्नु होला, यो चाहिँ हामीले एउटा भिडियोमा हाल्नु। ल ल सट्ट हाल्ने मजाले खाने केटा हो सट्ट। एयरपोर्टमा चाहिँ प्लेन आएको पनि आवाज आइरहेको छ। ल केटाहरू खाना खान लाग्छ। ल होस्टेलको बाहिर हो है त्यो। ल अब लन्च टाइम सुरु भइसकेको छ भाइहरूको। खाना खाने एकछिन आराम गर्छ, त्यसपछि चट्ट फेरि ट्रेनिङ सुरु हुन्छ होइन। के गर्ने अब खाएर बसेर मात्रै हुन्न, बिहान बेलुका ट्रेनिङ। आज काउन्टर गएर आएको छ यिनीहरू। आजको मेरो भ्लगमा तपाईँ हेर्नु होला होइन, आज Gorkha Junior Training and Academy सेन्टरको आउटसाइड ट्रेनिङको आज भला के अरे काउन्टरमा गएको एक्सर्साइजहरूको बारेमा तपाईँलाई देखाउनेछु। ल तपाईँहरूलाई यो खाना खाने टाइममा हजुर खाना खाने बेला भयो होला। ल भाइहरूले खाना लाग्छन्, स्वागत छ। ल सबैले मजाले खाने। ल ल भाइहरूले खाना खान्छन् है। बिहानको लन्चिङ टाइम हो।
ल हुन्छ, खाऊ सुरु सुरु, ल सुरु है, मजाले रुचेको खाने होइन, टक्क ल जय हरि भन्छ के अरे होइन। ल मजाले खाने अनि आराम गर्ने, ट्रेनिङ पनि पेल्ने है। अब क्लासहरू नछोड्ने, रेगुलर गर्ने बाबु हो। अनि आफ्नो डकुमेन्टहरू रेडी गर है, कोही कोही केही छ भने सोध। अबदेखि हामी तयारी भएर बस्नुपर्छ। र किताबहरू पाएको छ नि बुक होइन तिमीहरूले, बुक पाइन्छ भने एउटाको होस्टेलमा दुई तिनजना भयो हुन्छ है, नजानेको सोध्ने, अनि सरहरूसँग चाहिँ कन्भर्सेसन गर्ने है, मजाले बोल्ने पनि ट्रेनिङ पनि गर्ने। फिजिकललाई मजाले दिनु पऱ्यो, जो जो फिजिकल बाह्र हान्दैन त्यसले एकदम मिहिनेत गर्नु पऱ्यो है। खाने खाने बेलामा भने जस्तो हुन्छ होइन, त्यसलाई चाहिँ तिमीहरूले चाहिँ उपदेशको रूपमा लिने। ल ल ल, आज केटाहरूको कपडा गएको पुरा कपडा पसिनै पसिनै भएर भाइहरूले यसो चट्ट यहीँको ह्याजमा सुकाएको छन् होइन। यो पनि एउटा पाहाडा तरिका हो घाममा सुकाउनलाई। पछाडि साइडमा चिसो भएर नसुक्ने भएर भाइहरूले सट्ट केटाहरूले यहाँ राखेको छ कपडा होइन। यसलाई पनि नराम्रो नभनौँ होइन, अब सुक्नलाई यसो गरेर रहेछ। ल तपाईँहरूलाई मैले एउटा एकदम अनुशासित भाइ होइन, आकाश भाइलाई मैले यहाँ तपाईँहरूलाई अब एउटा अरू मैले सबैको त गर्न सक्दिनँ होइन, जस्तो फेरि मैले देखाएको स्वभाव जस्तो हुन्छ। यो बाबु एकदम ओबिडियन्ट छ होइन, त्यो अनुशासित छ। त्यही भएर उसलाई चाहिँ हाम्रो गोर्खा जुनियर ट्रेनिङ सेन्टर कस्तो लाग्यो त भन्ने कुरा तपाईँहरूलाई म उहाँको आफ्नै विचारमा राख्न चाहन्छु। यो चाहिँ कुनै आर्टिफिसियल होइन है, उसको आफ्नै मनबाट आएको कुरा मैले भन्न लगाएको, यो कुनै फेरि देखावटीलाई होइन। ल ल म आकाश भाइलाई welcome गरेँ। Welcome मेरो च्यानल, युट्युब च्यानल ताइमान गुरुङमा। आकाश बाबु, ल Gorkha junior training and academy सेन्टरको बारेमा तिमीलाई कस्तो लाग्छ अनुभव भनिदिनु ल।
Thank you sir. नमस्ते, मेरो नाम आकाश विश्वकर्मा, म लमजुङबाट। म गोर्खा युनाइटेड ट्रेनिङ सेन्टर आएको चाहिँ 2 महिना भयो। म योभन्दा अगाडि चाहिँ अरू ट्रेनिङ सेन्टरमा बस्थेँ, तर अरू ट्रेनिङ सेन्टरमा बस्दा यस्तो सुविधाहरू, होम ग्राउन्ड, अब आफूले ट्रेनिङ गर्ने ग्राउन्डहरू एकदम अब नराम्रो हुने, त्यो ग्राउन्ड नभएको कारण इन्जुर भएको कारण म चाहिँ गोर्खा युनाइटेड ट्रेनिङ सेन्टरलाई चाहिँ अब ट्रेनिङ सेन्टर बस्ने टाइम हुँदा युट्युबमा एकदम फलो, टिकटकमा फलो गर्दा गर्दै 2 महिना अघि नै म गोर्खा युनाइटेड ट्रेनिङ सेन्टर आइसकेको छु र यहाँ ट्रेनिङ गर्दा मलाई एकदम सजिलो र आफूले चाहेको दिउँसो खाली टाइममा पनि अब आफ्नै होम ग्राउन्ड, अब आफूले गर्ने धेरै इक्विपमेन्टहरू भएको कारण चाहिँ म गोर्खा युनाइटेड ट्रेनिङ सेन्टरमा अहिले एकदम सजिलोसँग ट्रेनिङ गरिरहेको छु। यहाँका हाम्रो मामा सरहरूले हामीलाई एकदम सपोर्ट गर्नुहुन्छ र हाम्रो एजुकेसन क्लास पनि राम्रो, एकदम म्याथ र इङ्ग्लिसको एजुकेसन क्लास चाहिँ एकदम राम्रो चलिरहेको छ। धन्यवाद।
Thank you. ल भाइ, ठिक। ल साथीहरू, Gorkha junior training and academy सेन्टरको भाइहरू, होस्टेल बस्ने भाइहरू यसरी खाना खाइसकेपछि एकछिन कोही दाँत मल्दैछन्, ब्रस गर्दैछन्, टुथब्रस, र कोही यसरी एकछिन खेल्छन् है, क्यारम बोर्ड खेल्छ, कोही टेबल टेनिस खेल्यो होला, र एकछिन आराम गर्छन्, त्यसपछि फेरि ट्रेनिङको लागि रेडी हुन्छन्। त्यही भएर तपाईँहरूलाई Gorkha junior training and academy सेन्टरमा स्वागत छ। यत्रो होम ग्राउन्ड छ हेर्नुहोस् त, टक्क लाएर होइन, हजुरहरूले आएर मजाले आफ्नो भविष्य निर्माण गर्न लागि चाहिँ यस्तो व्यवस्था गरेको छ, आउनु होला। Akash, good, yes good, yes afternoon, good good. ल अब यसले खाना खाएरै आफै वेट घटाउनलाई यस्तो डोको बोकेको छ। होम ग्राउन्डको फाइदा यही हो होइन त। यो बाबुले मजाले आफै डोको बोकेर यसरी दिनमा खाना खाएर एकछिन सुतेर डोको बोकेर मिहिनेत गर्ने भाइले आफ्नो होम ग्राउन्डमा मजाले डोको बोकेर हिँड्छ नि होइन, मजाले आफै त्यो डोको बोकेर हिँड्छन् होइन। यो आफैले मिहिनेत गरेको बाबुले होइन, मजाले डोको बोकेर 10-15 किलो हालेर दौडेछ, टक्क लाएर यसो भएपछि वेट घटाउनलाई उसले यस्तो मिहिनेत गरेछ। हेर्नुहोस्, आफ्नै होम ग्राउन्डमा यस्तो मजाले डोको बोकेर एक दिउँसो जतिखेर दौडिने पाइयो होइन, टक्क लाएर हेर्नुहोस् त, यो बाबुले कति मिहिनेत गरेछ होइन। तपाईँहरू पनि सक्नुहुन्छ। यो Gorkha junior training and academy सेन्टरले आफ्नो होम ग्राउन्ड बनाउनको कारण यही हो, दिउँसो नसुतोस् होइन, इच्छा लागेको मिहिनेत गर्ने भाइहरूलाई पनि जतिखेर ग्राउन्ड उपलब्ध गरोस् भनेर हामी यो ग्राउन्ड बनाएको। हजुर हेर्नु त, आफ्नै होम ग्राउन्ड यस्तो आनन्द होइन, घाँसे मैदान होइन, टक्क धुलै उड्दैन होइन, यस्तो दामी छ नि ग्राउन्ड हेर्नु त है। सट्ट लाएर तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ। यो टक्क हाम्रो क्लासरुम, यो टायरहरू एक्सर्साइज गर्नलाई टक्क यहाँ पढ्ने आनन्द खुल्ला ठाउँ होइन। बत्ती राति झट्ट बालिदिन्छौँ, त्यहाँदेखि बत्ती बालिदिन्छौँ, टक्क पढ्ने ठाउँ छ होइन। अलिकति बेन्चहरू डिसएरेन्जमेन्ट भएको छ, पनि मिलाउँछौँ। ल साथीहरू भयो, ल साथीहरू, अब यहाँ मजाले आफ्नै ग्राउन्ड छ, तपाईँ आउनुहोस्, यस्तो सरर ठाउँमा होइन, इन्टेक 2025-26 लागि भर्नामा भर्ना खोजिरहेको छ। आफ्नै होम ग्राउन्ड छ, हेर्नुहोस् त, सरर यत्रो ग्राउन्ड छ, सम्म आनन्द हेर्नु त। अब यहाँ झ्याप्प घाँस उम्रिन्छ, हरियो हुन्छ होइन। तपाईँ गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा तपाईँलाई स्वागत छ। तपाईँलाई बारम्बार भनिरहेको छु होइन, छिटोभन्दा छिटो आउनु ल, होस्टेलको व्यवस्था छ। अनि तपाईँको अब सम्पूर्ण दाँत आँखा डकुमेन्टहरू पहिला हेरिन्छ। नयाँ भाइहरूले सम्झिनुहोस्, आउने बेलामा चाहिँ तपाईँहरूले ओढ्ने ओछ्यान बिस्तारा पनि लिएर आउनु होला, खाट यहीँ हुन्छ। र डकुमेन्टहरू चाहिँ कुनै पनि नछोडिकन ल्याउनु होला। बाँकी रहेको कुनै डकुमेन्ट चाहिँ फेल छ भने सच्याउनु पर्ने कुरामा हामी सच्याइदिन्छौँ, भन्नुपर्ने कुराहरू गर्नुपर्ने गराइन्छौँ, आधिकारिक रूपमा कहाँ गर्नु त्यो ठाउँ बताइदिन्छौँ। तर तपाईँको कुनै पनि डकुमेन्टहरू मिस्टेक छ भने सक्दो बन्न सक्ने चाहिँ नेपाल सरकारबाट बनाउन सक्ने सबै कुरा भन्छ, नसक्ने कुराहरू चाहिँ हामीले भन्दैनौँ। त्यस कारण सबभन्दा पहिला केटा चाहिँ फिट एन्ड फाइन हुनु पऱ्यो र डकुमेन्ट त अब सबैको ओरिजिनल चाहिन्छ, त्यो पनि सम्झनु होला भन्दै एकछिन let's go. अब गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरले यो इन्टेक 2025-26 लागि हजुरलाई अब यो भर्ना अभियान चलिरहेको त बारम्बार मैले दिइरहेको छु होइन। तपाईँहरू आउनु होला छिटो छिटो। अब अनलाइन फर्म खोल्दैछ ब्रिटिस क्याम्पले, अनलाइनमा तपाईँहरू नागरिकता चाहिन्छ होइन, त्यसपछि अरू कुरो त भइहाल्छ। पहिला कुरो सबभन्दा पहिला केटा फिट एन्ड फाइन हुनु पऱ्यो। सबैजना छिटो आउनु होला, ट्रेनिङ छुट्ने हुन्छ होइन, क्लासहरू चलिरहेको छ। र नयाँ भाइहरू छिटो आउनु पऱ्यो, पुरानो भाइहरू पनि ढिलो गर्नु भएन है। ओके, गुड मर्निङ सम्पूर्ण मेरा सम्पूर्ण मानवज्यूहरूलाई अनि अभिवादन। र यो आज गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमीको यो क्लासरुम हो होइन। अब यहाँ चाहिँ ब्रिटिस सिङ्गापुरको क्लासहरू भइरहेछ, तपाईँहरू आउन सक्नुहुन्छ। हामी पढाउने ठाउँ यो हलको तल चाहिँ आनन्द छ, यहाँ मजाले पढ्न सक्नुहुन्छ। र हाम्रो आफ्नै होम ग्राउन्ड छ होइन, आफ्नै हल छ पढ्ने, त्यसको कतै जानै पर्दैन। तपाईँहरूलाई यो एकदम सुविधा छ। तपाईँहरूलाई गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको यो मेरो डेस्कबाट welcome छ। र तपाईँहरूलाई अब बिस्तारै म टिकटकमा, युट्युबमा ट्रेनिङ गोर्खा जुनियर ट्रेनिङको एक्टिभिटीहरू म देखाउने प्रयास गर्नेछु। र तपाईँहरूले मन पराइदिनु भएको छ, अझै मन पराइदिनु होला। र मेरो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला होइन, धेरैभन्दा धेरै लामो समय हेरिदिनु होला। यसमा तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, अझै पनि माया गर्नु होला भन्दै अब एकछिन तपाईँलाई म यो मेरो अफिस टुर गराउँछु। ल आज म चाहिँ आज 7 गते छुट्टी पनि थियो होइन। तपाईँहरूलाई हेर्नुहोस्, भाइहरू लाउरे भएको भाइहरू हो। यसरी नै भाइहरू यदि कुनै भाइहरू लाउरे भयो भने हामी यसरी नै फोटो राखिदिन्छौँ होइन, सम्झना हुन्छ। कतिको बाबाहरू प्यारेन्ट्सहरू आउँदाखेरि हेर्छ, देख्नुहुन्छ अनि यति खुसी हुन्छ, कोही खुसीको आँसु झार्छन्, कोही चाहिँ एकदम सम्झना आयो भन्छन्। त्यस कारण चाहिँ यदि भाइहरू कुनै लाउरे भयो भने हामी यसरी नै तपाईँहरूको यसरी डिस्प्ले यसरी फोटो टाँसेर राख्नेछौँ। यो चाहिँ हामीले सम्झनाको लागि र भाइहरू आउँदा ह्याप्पी नै हुन्छ लाउरेहरू आउँदाखेरि होइन। त्यही भएर आज तपाईँहरूलाई म थोरै ट्रेनिङ सेन्टरको बारेमा अलि भिडियो लामो हुन पनि सक्छ, छोटो हुन पनि सक्छ, झन्झट नमानिकन हेरिदिनु होला। ल, thank you. ल हाम्रो ग्राउन्डमा त बच्चाहरू पनि खेल्छन् यी, यहाँ त दामी होइन यिनीहरूलाई नि अब यहाँ मजा छ, मोज छ। यहाँ त गोर्खा जिल्ला ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको जहाँ खेले पनि धुलो उठ्दैन होइन। यस्तो मजाले ऊ के त नहाने, के त नहाने हो त खेल होइन त, यिनीहरूलाई पनि मोज छ होइन। ल त Gorkha junior training and academy centre ग्राउन्डमा त यिनीहरूलाई मोज छ। ल ल अलि साँझमा यस्तो छ गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको केटाहरू क्लास पढेर आइसक्यो। ल हाम्रो यो एजुकेसन क्लास हो होइन, साँझको ब्रिटिस ग्रुपको क्लास हो यो। क्लास भइरहेछ ब्रिटिसको, म्याथको भर्खर सक्यो, अब एकछिनपछि इङ्ग्लिसको हुन्छ।
आउँछ नर्मल इङ्ग्लिस त। जहिले भन्नेमा पास्टमा भन्नुपर्छ कि फ्युचरमा भन्नुपर्छ कि प्रेजेन्टमा भन्नुपर्छ? के भन्नुपर्छ? के हो? धेरै गऱ्यो नि त अगाडि। I will become भन्ने। अनि त्यहाँ I have past भन्ने चाहिँ पास्ट चाहिँ के हो?
अफिसभित्र छिरेँ होइन। तपाईँहरूलाई अब म अफिसमा बसेर मेरो कुर्सीमा बसेर, मलाई फेरि यस्तो हाउ चाहिन्न है, एकदम सिम्पल भन्ने हुन्छ। अफिस हाम्रो यस्तै छ होइन, पहिलेदेखिकै अब छ त्यस्तो हाउ यताउता फेरि एकदम सो अफ गर्ने खालको मेरो बानी छैन, जे छ त्यसैमा चल्ने हो होइन। तर मन सफा हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो। ल अब तपाईँहरूलाई गोर्खा जुनियर ट्रेनिङ सेन्टरमा स्वागत छ, तपाईँहरू आउनु होला होइन। तपाईँहरू लोकेसन चाहिँ काजी पोखरी भन्ने ठाउँमा आउनु होला होइन, कालिका बहुमुखी पछाडि है, ठ्याक्क आउनु होला। हजुर आइसकेपछि यहाँ भिजिट गर्नुहोस्, यहाँभित्र पसेर सबैले सोध्दै हेर्दा पनि जतिखेर पनि हामी यहाँ एभाइलेबल हुन्छौँ होइन, तपाईँ पिर नमान्नु होला। ल एकचोटि तपाईँहरूलाई फेरि अब गोर्खा जुनियर ट्रेनिङ एकाडेमीमा पुनः स्वागत गर्दै इन्टेक 2025-26 को लागि भर्ती तालिम धमाधम चलिरहेको छ, तपाईँहरू आउनु होला। र मेरो युट्युब च्यानल ताइमान गुरुङलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र मेरो टिकटक आइडी ताइमान 89 छ, त्यसमा Gorkha Junior Training and Academy Center भनेर तपाईँ टाइटल आउँछ होइन, तर मेरो टिकटक आइडी चाहिँ ताइमान 89 छ ल, त्यसमा पनि हेर्नु होला। टिकटकबाट पनि धेरै कुराहरू तपाईँ मेसेज पाउनुहुन्छ। फेसबुक आइडी चाहिँ मेरो ताइमान जिआरजी छ होइन, अनि मेरो फेसबुक पेज चाहिँ ताइमान गुरुङै छ, गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी छ है फेसबुक पेज, तपाईँले सबैमा हेर्नु होला र साथ सपोर्ट दिनु होला। र मेरो युट्युब च्यानल अब मोनिटाइजेसन हुने बेला भइसकेको छ, हजुरको सहयोग चाहिने छ, त्यस कारण त्यस मोनिटाइजेसनलाई पनि तपाईँहरूले मेरो भिडियोहरू फुल स्किप नगरिकन हेरिदिनु होला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को नयाँ भ्लग लिएर आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। Okay, thank you, good bye.